भावतो वन्दे महापुरुषते चरणारविन्दम्। कल्याणं निदानं कलिमलमथनं पावनं पावनानां पाथेयं जन्ममोक्षयोः सपदपरपद प्राप्तये प्रस्थितस्य विश्रामस्थानमेकं कविवरवचसां जीवनं सज्जनानां बीजं धर्मद्रुमस्य स भवतु भवतां भूतये रामनामः। ॐ नमो भगवते उपशमशीलाय उपरतनात्म्याय नमो अकिञ्चन वित्ताय ऋषिऋषभाय नरनारायणाय परमहंस परमगुरवे आत्मा रामाधिपतये नमो नमः। अङ्गनामङ्गनामन्तरे माधवो माधवं माधवं चान्तरे अङ्गना इत्थमा कल्पिते मण्डले मध्यगो संजगौ वेणुना देवकी नन्दनः। नमः परमहंसा स्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीमत रामचन्द्राय। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रः प्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयमुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरुन् श्रीमालक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनियामुनम्। रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणीं श्रीनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। यति प्रतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। भक्तिभक्त भगवन्त गुरु चतुरनाम बपुए इनके जो पदवन्दन करे नाशै विघ्नाने। कामी नारी प्यारी जिमी लोभी प्रिय जिमी दाम तिमी रघुनाथ निरन्तर प्रिय लागौ मोहि राम। अर्थ न धर्म न काम रुचि गति चहु न निर्वाण जन्म जन्म मोहि राम पद यह वरदान।
यो नाउ डुब्न नदीमा अब बेर छैन, धर्मैतर्फ मन नदी तरिने त होइन। आशा गरेर नदीमा घुम्दैछ नाउ, भक्ति गरेर तरिने बुझी चित्त लाऊ। पापी अजामिल भयो भव सिन्धु पार, नारायण तनयलाई गरी पुकार। पुग्यो पखाल्न यतिले सब पाप जान, यो नाम कीर्तन गरो प्रभुको महान। प्यारो वैष्णवको छ भागवत यो सत्कर्मको सत्फल, साक्षात् पारमहंस निर्मल परम छ ज्ञान यसमा शुभ। भक्ति ज्ञान विरागता सँगसँगै निष्काम सेवाधरी, जो सुन्दछ पढ्दछ यदि भने जानेछ पारी तरी। जन्मादि जसबाट भो जगतको जो देख्छ सारा खुबी, ब्रह्मा धन्य भए मिलेर जसको कारुण्यको वारिधि। मिथ्या यो जगको प्रपञ्च जसमा देखिन्छ साँचो शरीर, अज्ञानन्द हटाउने परम त्यो सतमा छ हाम्रो मति। माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता, बन्धो वैष्णव नित्य मुक्तहरू हुन् शास्त्र हाम्री गीता। वैकुण्ठैपुरी हो स्वदेश बुझ्नु यो देश परदेश हो, जाने बाटो छ अर्चिराज गतिको गीतादि शास्त्रोक्तयो। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला फेरि के छ र। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला परोपकार गर्न बनियो बाँचेर पो के छ र। भोले लक्ष्मी नारायण भगवानको।
जय
आउनुहोस् एक मिनट हामी भक्ति सङ्गीतको आनन्द लिउँ। अब त्यस पछाडि हामी कथावस्तु प्रारम्भ गर्नेछौँ।
हरि। नारायण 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 बोल, नारायण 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 बोल भक्त, नारायणकै नाम मात्रै रहेछ अनमोल। नारायण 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 बोल भक्त, नारायणकै नाम मात्रै रहेछ अनमोल। नारायण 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 बोल भक्त, नारायणकै नाम मात्रै रहेछ अनमोल।
को, लक्ष्मी नारायण भगवान को, बद्री नारायण भगवान को, मुक्ति नारायण भगवान को, भूवराह भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त आलवारहरूको, भक्त और भगवान को, राधा रमण भगवान को, लक्ष्मी रमण भगवान को, सीता रमण भगवान को, अयोध्यानाथ भगवान को, धर्मको जोड लगाउनुहोस्, धर्मको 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 अधर्मको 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 सत्य सनातन वैदिक धर्मको, गौ माताको, नेपाल राष्ट्रको, नेपाल जननीको, सत्य सनातन धर्मको, श्री भाष्यकार भगवानको, श्री वरवर मुनि स्वामीजी महाराजको, श्री गादी स्वामीजी महाराजको, जगदाचार्य जगतगुरु श्री योगीराज स्वामीजी महाराजको, श्री स्वामीजी महाराजको, सत्य सनातन धर्मको, आजका आनन्दको, आत्रेय गोत्रका समस्त पितृहरूको जय जय श्रीमन्नारायण,
जय। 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 जय हो। जय हो। जय। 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 नाश होस्। नाश होस्। नाश होस्। नाश होस्। जय। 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 नारायण।
जय जय श्री राधे
हे श्याम।
श्याम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्तव्य श्रीव्य अभिनन्मितोपादान कारण परमात्मा परब्रह्म भगवान श्रीमन्नारायण की वाङ्मयी मूर्ति साक्षात श्रीमद्भागवत महापुराण अनुभूति प्रतिभाका धनी ऋतंभरा प्रतिभाका धनी समादरणीय अभ्यर्थनीय वरणीय योगीराज स्वामीजी को स्थानापन्न तपोनिष्ठ श्री स्वामीजी महाराज लगायत गायत्री सावित्री के अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू, मेरे गोविंद के भक्ति के पथपथिक सज्जन वृन्दहरू, आचार्य चरणहरू, भागवतहरू, श्रीमद् भागवतको आयोजना गर्ने समस्त पितृहरूको उद्धारार्थको कामना गर्दै श्रीमद् भागवतको आयोजना गर्ने नारायण पौडेल लगायत सम्पूर्ण पौडेल परिवारहरू उहाँहरूकै आयोजनामा हुन गइरहेको श्रीमद् भागवत सप्ताह प्रवचन ज्ञान यज्ञको आज प्रथम दिवसको द्वितीय सभामा हामीहरू प्रवेश गर्न गइरहेका छौँ। तपाईहरूलाई म त्यसै स्थलमा लिएर जाँदैछु, नैमिषारण्य क्षेत्रको पावन भूमिमा, जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलङ्कृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्तरत्न शौनकजी महाराज लगायत 88,000 ऋषिहरूको दिव्य सन्निधि छ। हामी गैँडाकोटमा बसे तापनि हामी सबै त्यहाँ पुगौँ, किनभने कलियुग कह कर यह परम प्रतापा मानस पुण्य होइ नै पापा, यस्ता प्रकारको सन्तहरूको दिव्य सन्देश छ। बसी बसी पनि जहाँ पुग्न पनि सकिन्छ, उहाँ पुगेको जो फल हो बसी बसी स्मरण गर्दा पनि त्यो फल प्राप्त हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन आउनुहोस्, तपाईँहरूको ध्यान आकर्षण म व्यास गद्दीतिर केन्द्रीभूत गर्न चाहन्छु। अब यो श्रीमद् भागवत महापुराण, पुराण भनेको के हो अलिकति यसलाई बुझौँ। पुराण भनेको के हो? पुराण भनेको भगवानको नाम हो। पुरापि नवकिशोर, भगवान भन्दा संसारमा पुरानो कोही पनि छैन। एउटा नयाँ कुरो भनौँ, अब फेरि भगवान भन्दा भर्खरको पनि कोही पनि छैन। यो चाहिँ के, यसलाई भनिन्छ विरुद्ध धर्माश्रयत्व। संसारमा कोही बुढो छ भने भर्खरको हुँदैन, अब भर्खरको मान्छे बुढो हुँदैन। यो परस्पर विरोधी कुरो हो। लेकिन भगवत तत्त्व त्यो चिज हो, परमात्मा तत्त्व त्यो चिज हो। भगवानमा भगवान भन्दा पुरानो पनि कोही छैन र भगवान भन्दा भर्खरको पनि कोही छैन। एक अर्को कुरो, भगवान भन्दा सूक्ष्म पनि कोही छैन, अब भगवान भन्दा ठुलो पनि कोही छैन। यो विरुद्ध धर्म संसारमा अनात्मा पदार्थमा कुनैमा रहन सक्दैन, लेकिन भगवत तत्त्व यो चिज हो, त्यसमा विरुद्ध धर्मको आश्रय परमात्मा हुन सक्नुहुन्छ। प्यार से बोलो जय श्री कृष्ण। हामीहरूको यास्कले पुराण शब्दको अर्को पनि व्याख्या गर्नुभएको छ। पुराण भनेको क्या हो? पुराणी अन्तस्कराणी जीव हृदयानी अणति परमात्मानं समीपे प्रापयति इति पुराण। ध्यान दिएर सुन्नुहोस्, यो यास्कको उत्पत्ति। उहाँ भन्नुहुन्छ तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको अन्तस्करण जो संसारको दलदलमा फसेको छ, अज्ञानमा फसेको छ, अन्यथा ज्ञानमा, विपरीत ज्ञानमा, संसारमा फसेको जो अन्तस्करण हो, त्यहाँबाट उठाएर जो भगवानका साथमा सम्बन्ध गराइदिन्छ, भगवानका साथमा जो सम्बन्ध गराइदिन्छ त्यसको नाम पुराण हो। त्यस कारणले गरिकन त्यो 18 पुराणहरू छन्, त्यसमा सात्विक पुराण छन्, कोही राजसिक पुराण छन्, कोही तामसिक पुराण छन्। त्यसमा पनि हामीहरूका 6 चाहिँ सात्विक पुराण छन्, 6 चाहिँ राजसिक पुराण छन्, 6वटा चाहिँ तामसिक पुराण छन्। व्यासले लेखेकै हो, त्यसकारण सबै प्रमाण मान्नुपर्छ भन्ने होइन। मुमुक्षु पुरुषले सबै मान्नु हुँदैन। कसरी मान्नु हुँदैन अरे भन्ने जस्तै तपाईँका हजुरबाले कुनै पानी नभएको ठाउँमा कुवा बनाइदिनु भएछ। अच्छा प्यार से बोलो न जय श्री कृष्ण। जय श्री कृष्ण भन्नुमा कन्जुसाइ नगर्नु है, किन कन्जुसाइ गर्नुभयो भने कुम्भकर्ण कि धर्मपत्नी निद्रा देवी आउँछिन् कि गडबड हुन्छ, फेरि कथा सुन्नै सकिँदैन। त्यस कारणले प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब तपाईँ त त्यहाँ पुग्नु हो, हजुरबाले बनाएको राम्रो चकाचक सुन्दर इनार पनि रहेछ, खुसी हुनुभयो, यो त मेरो हजुरबाले बनाएको भन्नुभयो। अब हजुरबाले बनाएको इनारभित्र पानी त निकालेर तपाईँले पिउनुभयो। म तपाईँ एउटा कुरो सोध्छु, हजुरबाले बनाएको त्यो इनारभित्र पानी मात्रै छैन, गँगाटा पनि छन्, गणेउला पनि छन्, माटो पनि छ, अनि बालुवा पनि होलान्, माछा पनि होलान्। हजुरबाले बनाएको इनारभित्र सबै ग्राह्य हुन्छन्? ग्रहणीय हुँदैनन्। त्यहाँ भएको गँगटा खाइँदैन, त्यहाँ भएका माटो खाइँदैन, त्यहाँ भएको चाहिँ अरू फोहोर चिज खाइँदैन, केवल जल पिइन्छ। त्यस्तै प्रकारले व्यास भनेका हजुरबा हुन्, उहाँले बनाएको भनेको शास्त्र रूपी एउटा इनार हो। त्यसमा मुमुक्षु पुरुषले जो ग्रहणीय वस्तु हो त्यो मात्रै ग्रहण गर्नुपर्दछ। किन जो मुमुक्षु पुरुषले ग्राह्य, जो हामीहरूका पूर्वाचार्यहरूले, हामीहरूका महापुरुषहरूले जुन कुरालाई स्वीकार गर्नुभयो त्यस कुरालाई मात्रै हामीहरूले शास्त्रमा भएका कुरा मान्नुपर्छ। शास्त्रमा भए तापनि हामीहरूका महापुरुषहरूले, आचार्यहरूले जो कुरालाई स्वीकार गर्नु भएन त्यो कुरो शास्त्रमा भए तापनि मान्नु हुँदैन। जस्तै एकादशी श्राद्ध हो महाराज, एकादशीका दिन श्राद्ध गर्नुपर्छ भनेर पारस्कर गृह सूत्रमा लेखेको छ। त्यस कुरालाई हामीहरूका आचार्यहरूले स्वीकार गर्नु भएन, त्यो शास्त्रमा लेखेको छ भन्दैमा हामीहरूले मान्ने हो त होइन। महाजन हो एन गतो सपन्था, महापुरुषले जुन कुरालाई आत्मसात गर्नु भएन, अङ्गीकार गर्नु भएन, त्यस वस्तुलाई हामीहरूले स्वीकार गर्नु हुँदैन। ल आउनुहोस्, तपाईँहरूको ध्यान आकर्षण यतातिर गराइरहेको छु। अब हामीहरूको ग्रन्थको आदिमा, ग्रन्थको मध्यमा, ग्रन्थको अन्त्यमा मङ्गलाचरण गर्नुपर्छ। यो हाम्रो शिष्ट परम्परा हो, आचार्यहरूको आज्ञा हो। मङ्गलादिनी मङ्गलमध्यानी मङ्गलान्तानी च शास्त्राणि भनेर भाष्यकार पतञ्जलिको डिमडिम घोष छ। उहाँ भन्नुहुन्छ ग्रन्थको आदिमा मङ्गलाचरण गर्नुपर्दछ, ग्रन्थको मध्यमा मङ्गलाचरण गर्नुपर्दछ, ग्रन्थको अन्तिममा मङ्गलाचरण गर्नुपर्दछ। किन गर्नुपर्दछ भने समाप्ति कामो मङ्गलम आचरेत, ग्रन्थ समाप्ति कामो मङ्गलम आचरेत इत्यादि हामीहरूका आप्त वचनहरू छन्। ग्रन्थको आदिमा, ग्रन्थको मध्यमा, ग्रन्थको अन्तिममा मङ्गलाचरण गर्नु हाम्रो शिष्ट परम्परा हो। त्यस कारणले गरिकन यहाँ मङ्गलाचरण गर्नुभयो। मङ्गल भनेको के हो? मङ्गल शब्दको अर्थ यहाँ हामीहरूको उणादिबाट सिद्ध छ। मगे अलच, मगी धातुबाट अलच प्रत्यय भएर मङ्गल भएको छ। यसको मङ्गल शब्दको ठेट अर्थ हो जो मम गलत इति मङ्गल, जो संसारको वासनालाई जसले गलाइदिन्छ, अज्ञानलाई गलाइदिन्छ, अन्यथा ज्ञानलाई गलाइदिन्छ, विपरीत ज्ञानलाई गलाइदिन्छ, भागवतदेखि अतिरिक्त आसक्तिलाई समाप्त पारिदिन्छ। त्यस कारणले भगवानको नामै मङ्गल हो, मङ्गलानाम च मङ्गलम। त्यस कारणले गरिकन मङ्गलाचरण कोही आशीर्वादात्मक मङ्गल हुन्छन्, कोही वस्तु निर्देशात्मक मङ्गल हुन्छन्, कोही नमस्कारात्मक मङ्गल हुन्छन्। कोही वस्तु निर्देशात्मक मङ्गल भनेको के हो, यो पनि अलिकति बुझ्नै पर्छ। जुन कुरालाई, जुन विषयवस्तुलाई ग्रन्थमा निरूपण गरिएको छ त्यही वस्तुलाई लिएर मङ्गलाचरण गरिन्छ, त्यसलाई वस्तु निर्देशात्मक मङ्गल भनेर भनिन्छ। और आशीर्वादात्मक मङ्गल जस्तै भव भवतु भव्याय लीला पाण्डव तण्डित भनेर न्यायको ग्रन्थमा मङ्गलाचरण गर्नुभएको छ नि, भव भवतु भव्याय लीला ताण्डव पण्डित, यो आशीर्वादात्मक मङ्गल हो। नमस्कारात्मक मङ्गल जो आफूलाई अपकृष्ट, जसलाई हामी नमस्कार गरिँदैछ त्यसलाई उत्कृष्ट, अपकृष्टत्व प्रकारक उत्कृष्टत्व प्रकारक ज्ञान, त्यसलाई मङ्गल नमस्कारात्मक मङ्गल भनेर भनिन्छ। आउनुहोस् अब यहाँ व्यासजी महाराज मङ्गलाचरण गर्नुहुन्छ। यहाँ उवाच लेखेको छैन, व्यासोवाच पद लेखेको छैन। वल्लभाचार्य स्वामीजीले यसमा ठुलो विवेचना गर्नुभयो। व्यासजीको कृति हो भने व्यासोवाच हुनुपर्थ्यो, व्यासोवाच लेखेर अनि जन्मादेश्य यतो यसरी हुनुपर्थ्यो नि त। त यहाँ त व्यासोवाच छँदै छैन। त यसो किन गरियो भने जस्ता प्रकारले वेद अपौरुषीय हो, त्यस्तै प्रकारले पुराण विद्या पनि अपौरुषीय हो भनेर सिद्ध गर्नका लागि, जस्तै वेदमा इखेत्वा इखेतोर्जेत्वा त्यसको अगाडि उवाच पद छ छैन नि त। त्यस्तै प्रकारले जन्मादेश्यका अगाडि त्यो थियो भनेदेखि कृतकत्व अथवा बनाएको भन्ने अर्थ सिद्ध हुन्थ्यो। यसले यो सिद्ध गर्न खोज्दै हुनुहुन्छ यहाँ व्यासजी। यो मैले प्रकाश मात्र गरेको। बोली भक्तवत्सल भगवानको।
जय।
एक अर्को कुरो हामीहरूले यो बुझ्नु पर्दछ, श्रीमद् भागवतमा 18,000 श्लोक छन्, 335 अध्याय छन्। हामीहरूका भागवत टीकाकार वल्लभाचार्य शुद्धाद्वैतका प्रवर्तक साक्षात् वल्लभाचार्यजी लगायत महापुरुषहरू हुनुहुन्छ। उहाँहरूले यो दावा छ उहाँहरूको, जो सम्पूर्ण श्रीमद् भागवतमा जो कुरो बताइन्छ त्यो कुरो एउटा प्रकरणमा बताइन्छ, जो कुरो एउटा प्रकरणमा बताइन्छ त्यो कुरो एउटा स्कन्धमा बताइन्छ, जो कुरो एउटा स्कन्धमा बताइन्छ त्यो कुरो एउटा अध्यायमा बताइन्छ, जो कुरो एक अध्यायमा बताइन्छ त्यो कुरो एउटा वाक्यमा बताइन्छ, जो कुरो एउटा वाक्यमा बताइन्छ त्यो कुरो एउटा पदमा बताइन्छ, जो कुरो एउटा पदमा बताइन्छ त्यो कुरो एउटा अक्षरमा बताइन्छ। यसरी स्कन्धे प्रकरणे ध्याये वाक्ये शब्दे तथाक्षरे एकार्थं विभजन कृष्ण इहामुत्र च मुच्यते। यस कारणले गर्दा स्कन्धमा, प्रकरणमा, अध्यायमा, शब्दमा अनि एक एक पदमा, एक एक अक्षरमा भगवत कृष्ण तत्त्व नै विलसित भएको छ। जस्ता प्रकारले तोरीको तेलमा तिल तत्त्व व्याप्त छ, जस्ता प्रकारले दहीमा घिउ तत्त्व ओतप्रोत व्याप्त छ, जस्ता प्रकारले खोर्सानीका ढिँडीमा पिरो तत्त्व व्याप्त छ, त्यस्तै प्रकारले श्रीमद् भागवतमा भगवत तत्त्व विलसित छ। त्यही कारणले अझै तपाईहरुलाई गहिराईमा लिएर जान्छु म। प्यार से बोलो न जय श्री कृष्ण। श्रीमद् भागवतको प्रथम स्कन्धमा पहिलो अध्यायमा 6वटा प्रश्न गर्नुभएको छ सुतजीसँग शौनकादि गरेका ऋषिले। यस विषयमा पनि ठुलो दार्शनिकता छ। यस विषयमा गाम्भीर्यता के छ भने 6वटा प्रश्न किन गरियो? वल्लभाचार्यजी लेख्नुहुन्छ 7वटा गरे भए पनि हुन्थ्यो, 8वटा गरे भए पनि हुन्थ्यो। त्यस कारणले अझै लघु गर्दाखेरि 5वटा गरे भए पनि हुन्थ्यो, 4वटा गरिदिया भए पनि हुन्थ्यो। यो 6वटै गर्नमा पछाडि तात्पर्य के छ त? त्यसमा आचार्य चरण भन्नुहुन्छ होइन, 6वटा गर्नमा यसमा कारण छ, त्यसमा पछाडिको दार्शनिकता छ, त्यस पछाडिको रहस्य छ। बोले के छ भने के छ अरे भने जस्ता प्रकारले भगवानलाई भगवान भनिन्छ नि, भगवानलाई भगवान किन भनिन्छ? छ तत्त्व भगवत तत्त्वमा भगवानमा प्रतिष्ठित छ। समग्र ऐश्वर्य, समग्र भग जो छ नि, भग अस्यास्ति भगवान, नौ अर्थमा व्याकरण सिद्धान्त कौमुदीमा यस कुरालाई प्रतिपादन गरिएको छ। भूमि निन्दा प्रशंसायाम भने नौ अर्थमा मतु प्रत्यय हुन्छ व्याकरणमा, त्यसमा नित्य योग अर्थमा यहाँ मतु प्रत्यय भएको छ। भग अस्यास्ति भगवान नित्य योगे अतिशायिने सम्बन्ध अस्ति विवक्षायाम भवन्ति मतुपादय। यो भट्टोजी दीक्षितको उद्घोष छ। त्यस कारणले गरिकन यहाँ मतु प्रत्यय जो भएको छ भगवानमा नित्य अर्थमा भएको छ। अब भगवानमा जो भग शब्द छ यो छ प्रकारले हुन्छ। जो समस्त वीर्य जसका पासमा छ, जसका पासमा वैराग्य समग्र छ, जसका पासमा बल समग्र छ। कसैका पासमा बल न्यूनाधिक हुन सक्छ, कोही बलवान छ त्योभन्दा बलवान अर्को पनि हुन सक्छ, त्योभन्दा पनि बलवान अर्को पनि हुन सक्छ। ज्ञानवान वैराग्यवानको कुरो लिउँ, अनि वैरागी एउटा हुन्छ, त्योभन्दा ठुलो वैराग्य अर्को पनि हुन्छ। भगवान भन्दा श्याम सुन्दर भन्दा वैरागी संसारमा कोही पनि छैन। 56 करोड यदुवंश भगवानको अगाडि मरिरहे, लेकिन भगवान मुस्कुराइरहनु भएको थियो। भगवानले हामीहरूलाई शिक्षा दिनुभयो, दुख में तड़पो मती, सुख में भूलो मती, प्राण जाए मगर नाम भूलो मती, मन से मुरली वाले को रिझाते चलो, कृष्ण गोविन्द गोपाल गाते चलो। त भगवान भन्दा संसारमा ठुलो वैरागी कोही पनि हुन सक्दैन हो। प्यार से बोलो न जय श्री कृष्ण। भगवान भन्दा ज्ञानी पनि कोही छैन, भगवान भन्दा बलियो कोही पनि छैन, भगवान भन्दा ऐश्वर्यवाला पनि कोही छैन। त्यस कारणले छवटा जो भग छन् त्यो छवटा भगवान भग अस्ति भगवान, भगवान शब्दमा यो भग छ प्रकारको हुन्छ। त्यही छवटा तत्त्वले युक्त भएको भगवानलाई जसरी भगवान भनेर भनिन्छ, यहाँ छ प्रकारको प्रश्न किन गरियो भने त्यो छ प्रकारले युक्त भएको परमात्मा नै यस श्रीमद् भागवत पुरा 18,000 श्लोकमा व्याप्त भएको छ भन्नलाई यस कुरालाई जनाउनका लागि छवटा प्रश्न गरियो। प्यार से बोलो जय श्री कृष्ण। त आउनुहोस् अब हामी अनुसन्धान गरौँ। तजन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत सूरयाम्। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हेर्नुहोस्, हामीहरूको वेदान्त शास्त्रमा त्यसमा परमात्माको लक्षण दुई प्रकारले गरिएको छ। एउटा स्वरूभूत लक्षण, अर्को तटस्थ लक्षण। किनभने न्यायशास्त्रको घोषणा छ, के भन्छ न्यायशास्त्रले? भन्छ लक्षण प्रमाणाभ्याम वस्तु सिद्धि। लक्षण प्रमाणाभ्याम कुनै वस्तुको सिद्धि गर्नु पर्यो भनेदेखि लक्षण प्रमाणद्वारा वस्तुको सिद्धि भनेर न्याय दर्शनले भन्छ। लक्षण प्रमाणाभ्याम वस्तु सिद्धि। त्यस कारणले त्यस परमात्माको लक्षण असाधारण धर्मको लक्षण, त्यो लक्षण त्यस्तो हुनुपर्छ, तद्वृत्तित्व सजे तत् इतर अवृत्तित्व, यो लक्षण हुनुपर्दछ। आउनुहोस् त त्यो परमात्मा परब्रह्मका दुईटा लक्षण छन् अरे, एउटा स्वरूभूत लक्षण, एउटा तटस्थ लक्षण। अहिले अलिकति यो सुरुवात हो कि दर्शनको विषय हो, सबैको अब माताजीहरूलाई यो समाजमा नआउला, समाजमा नआए पनि फाइदा गर्छ कि, फाइदा चाहिँ जरुर गर्छ। समाजमा नआए पनि फाइदा गर्छ, एकछिन पछाडि सजिलो पनि आउँछ। त्यो त यस्तै भएछ। उहाँ बनारसमा एकजना बच्चा झाजी हुनुहुन्थ्यो, ठुलो नैयायिक, राम राम राम, ठुलो नैयायिक। उहाँले जीवनमा न्यायभन्दा अर्थ विष्णु सहस्रनाम गीता फुकाएर हेर्नु भएको रहेन रहेछ। हो, अयोध्यामा म बस्थेँ, एकजना हुनुहुन्थ्यो रुद्रप्रसाद ओस्ती। त्यस पछाडि मैले जोसँग व्याकरण पढेँ उहाँ हुनुहुन्थ्यो रामलखन पाठक। उहाँहरू म उहाँहरूसँग आउने जाने ग्वालियर विद्यालयमा, लेकिन उहाँ बाटामा हिँड्दा पनि विष्णु सहस्रनाम गीता पढ्नुहुन्न थियो। उहाँ के पढ्नुहुन्थ्यो भनेदेखि ती चाहिँ परिष्कारहरू नि, ससमय अवच्छेद तावच्छिन्न वृत्तित्व अवच्छेद तावच्छिन्न हो, त्यस्तै पाठ गर्दै जाने।
अनि मैले भने गुरुजी तपाईँ त बुढो हुनुभयो, विष्णु सहस्रनाम पाठ गर्नुपर्ने, शास्त्रले भन्छ यो दिते गौतमीम विद्याम श्रृङ्गालम योनिमाप्नुयात, न्याय मात्रै पढेर मऱ्यो भने त सियाल होइन्छ भनिएको छ। है तपाईँ त्यो अवच्छेदकता अवच्छिन्न भन्दै हिँड्नुहुन्छ यो बाटोमा, कहिले गीता पढ्नुहुन्न। उहाँले मलाई के भन्नु भने तिमीहरूको परीक्षा त सालमा एक बार मात्रै हुन्छ, हामीहरू पण्डितहरू हौँ, हामीहरूको परीक्षा त छिनछिनमा हुन्छ, कतिखेर हुन्छ कसैलाई थाहै हुँदैन, सोधे आएन भने त्यो गडबड हुँदैन। त्यो मतलब के छ भनेदेखि त्यो उहाँले चाहिँ कहिले गीता फुकाएर, विष्णु सहस्रनाम फुकाएर, पुराण फुकाएर कहिले हेर्नु भएन। गीता जयन्तीका दिन उहाँलाई अब अध्यक्षता गर्न बोलाउनु भएछ क्या। त्यो गीता जयन्तीका दिन बच्चा झा भनेर ठुलो नैयायिक ठुलो विद्वान अध्यक्षता बनाइयो। अब के त्यो विषयमा त बोल्नुपर्ने, गीता त कहिले हेरेकै छैन, यसो अब के बोल्नु है भनेर यसो विचार गर्नुभएछ। गीता फुकाएर हेरेको के बोल्नु त भन्दा नाभावो विद्यते सतः, यो पद आएछ क्या उहाँलाई, नाभावो के, आहा यो त म त 10 दिन नि यसमा त खुरुखुरु बोलिहाल्छु नि भनेर त्यहाँबाट चाहिँ त्यो अभाव पदार्थको विवेचना गर्नुभयो।